सेखर कोइरालालाई ह`राउन देउवाले अरबौं रुपियाँ बाँडेको खु`ल्लासा प्रचण्डको पनि ठूलो ष`ड्यन्त्र रहेको छ। ओलीको आरोप राजासँगको सेटिङमा चलेको थियो प्रचण्डको जनयुद्ध। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले देशमा अस्थिरता संवाहकको संज्ञा दिएका छन्। बैठकमा केन्द्रीय सदस्यमा मनोनित 44 जनालाई बुधबार शपथ ग्रहण गराउने क्रममा उनले यस्तो बताएका हुन्। देशमा अस्थिरताका दुई संवाहक प्रचण्ड एन्ड कम्पनी र माकुने एन्ड कम्पनी हुन्। यी दुई अस्थिरताका शक्ति हुन्। अस्थिरताका शक्तिसँग एकता गर्न सकिँदैन। उनले भने, यिनीहरूको कनेक्सन कहाँ छ हामीलाई थाहा छ, उनीहरूको स्विच कहाँ छ हामीलाई थाहा छ। उनले महान जनयुद्ध भनेर दरबारसँगको सेटिङमा हजारौं नेपालीको ज्यान लिएको पनि आरोप लगाएका छन्। महान जनयुद्ध भनेर युवा र जनतालाई उरालियो, युवाहरू ज्यान दिन तयार भए, जनयुद्ध होमिए परिवर्तन भयो भनियो, तर हतियार कहाँबाट आए फर्केर हेर्न दिएन। उनले भने, एउटा सेटिङ ल्याइयो, माओवादीलाई कसलाई हतियार दियो कसैले याद गरेनन्। उनले नेपालमा जनयुद्ध नै अस्थिरताका लागि गरिएको पनि बताए। जनयुद्ध अस्थिरता बढाउन ल्याएको हो, अस्तव्यस्त बढाएको दुनो सोझ्याउन खोजियो, बाहिरका अरू देशमा तालिम दियो बकाइदा। उनले थपे, महान क्रान्तिको एउटा सेन्टिमेन्ट बेचेर जनता मारियो, तर यो जनयुद्धको सेटिङ दरबारसँग थियो। उनले 2060मा प्रचण्ड र तत्कालीन राजा ज्ञानेन्द्र बीच 5 बुँदे सहमति नै भएको दावी गरे। प्रचण्ड र ज्ञानेन्द्र बीच सहमति भएको थियो। 2060 मङ्सिर 28 गते ज्ञानेन्द्र र प्रचण्ड बीच भएको 5 बुँदे सहमति खोजौं, अरूलाई थाहा नभएर उनीहरूलाई जान्दछन् भने के सहमति भएको थियो, त्यसबेला कस विरुद्ध के सहमति भएको थियो भन्नु पर्यो। ओलीले त्यही सहमतिपछि ज्ञानेन्द्र जनयुद्धका उद्यम थलो रोल्पा रुकुम सहितका पुगेर अभियान चलाएको पनि बताएका छन्। त्यही सहमतिका अडानमा ज्ञानेन्द्रले अभिनन्दनको उधम मचाएको पनि उनले बताए। त्यही सहमतिपछि राजाले रुकुम र रोल्पासम्म पुगेर अभियान चलाए, जहाँ अरू दलका नेता जान पनि सक्दैनथिए। उनले भने, यता काठमाडौँमा पनि राजाले थापाथलीदेखि मंगलबारसम्म हिँडेर उधम मचाए। उनले जनयुद्ध नै विदेशी र दरबारको सेटिङमा चलेको भन्न समस्या पर्दैन। अब आउनुस् अर्को समाचारतर्फ लागौं। प्रचण्ड र देउवा बेस्ट फ्रेन्ड। काङ्ग्रेस नेता आर्जु देउवाले प्रधानमन्त्री तथा काङ्ग्रेस सभापति शेरबहादुर देउवाको चाँडै रिसाउने बानी भए पनि बिर्सिहाल्ने बताएकी छिन्। 14औं महाधिवेशनमा सभापति चयनका लागि दोस्रो चरणको निर्वाचनमा मतदानमा आउनु अघि पत्रकारसँगको कुराकानीमा आर्जुले पनि देउवाका राम्रा नराम्रा बानीबारे चर्चा गरेकी हुन्। आर्जुले भनिन्, उहाँ एकदमै चाँडै रिसाउनुहुन्छ तर बिर्सिहाल्नुहुन्छ, पूर्वाग्रह राख्नुहुन्न। गृहमन्त्री भइसकेपछि आफूले कुनै बेला देउवालाई तपाईँ जेलमा छँदा यातना दिने प्रहरी देख्दा कस्तो लाग्छ भनेर सोधेको स्मरण गर्दै उनले भनिन्, त्यो उसको ड्युटी थियो, त्यो उसको वर्दीको कुरा थियो, मैले कसरी पूर्वाग्रह राख्न मिल्छ भन्नु भएको थियो। विगतका तिता कुरा चाँडै बिर्सिने र रक्षा दिने बानी देउवामा भएको बताउँदै उनले माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल र देउवा बीचको मित्रताको उदाहरण दिलाइन्। कुनै बेला एकजनाले टाउको मूल्य राखेको अर्को झण्डै मारेको कस्तो मारामार थियो, तर आज दुवैजना बेस्ट फ्रेन्ड छन्। यति भनेपछि उनी सभागृहमा आफ्ना पतिलाई भोट हाल्न मतदान केन्द्रतर्फ लागिन्। आर्जुले लन्डनमा अध्ययन गरेकाले देउवाले अंग्रेजी भाषा भने तुलनात्मक रूपमा राम्रो भएको बताइन्। त्यस्तै अध्ययन र भ्रममा पनि देउवाको रुचि रहेको उनले उल्लेख गर्दै आर्जुले भनिन्, त्यहाँ विशेष गरी दर्शन सम्बन्धी पुस्तक पढ्न रुचाउनुहुन्छ अनि स्वास्थ्य सम्बन्धी पढ्न रुचाउनुहुन्छ। स्वास्थ्य सम्बन्धी सोध्यो भने उहाँले सबै कुरा भन्नुहुन्छ। सानोमा उहाँलाई डाक्टर पढ्न मन थियो क्यारे, हाँस्दै तर राजनीतिमा आउनुभयो। प्रधानमन्त्री देउवा काङ्ग्रेसको 14औं महाधिवेशनबाट पुनः सभापतिमा निर्वाचित भएका छन्। दोस्रो चरणको मतदान सेखर कोइरालालाई 888 मतले पराजित गर्दै उनी सभापति बनेका हुन्। सोमबार भएको मतदानमा कसैले पनि 50% मत नल्याउन नसकेपछि बढी मत ल्याउने दुईजनाबीच मंगलबार पुनः निर्वाचन गराएर काङ्ग्रेसको नेतृत्व चयन गरिएको हो। अब आउनुस् अर्को समाचारतर्फ लागौं। मान्छे उनकी भेडा, विश्वास नै लागिरहेको छैन, धनराज गुरुङले भनेका छन्। काङ्ग्रेस सभापतिमा शेरबहादुर देउवा निर्वाचित भएका छन्। नेपाली काङ्ग्रेस सभापतिमा शेरबहादुर देउवा निर्वाचित भएका छन् भने मंगलबार भएको दोस्रो चरणको मतदानमा सेखर कोइरालालाई 107 मतान्तरले पराजित गर्दै देउवा दोस्रो कार्यालयका लागि सभापतिमा चुनिएका हुन्। दोस्रो चरणको मतदानमा 4623 मत खसेको थियो र सभापतिमा निर्वाचित हुन बहुमत अर्थात् 202,311 मत चाहिन्थ्यो। देउवाले 2733 मत पाए भने निकटतम प्रतिद्वन्दी कोइरालाले 1855 मत पाएका छन्। 34 भने बदर भएको छ। प्रचण्डसँग साँठगाँठ गरेर माघ 29मा उपद्रव मचाइने ज्ञानेन्द्र रोल्पा रुकुम पुग्ने। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड र पूर्व राजा ज्ञानेन्द्र शाहबीच विगतमा गोप्य साँठगाँठ भएको दावी गरेका छन्। प्रचण्डसँगको साँठगाँठकै कारण ज्ञानेन्द्रले माघ 19 को दिन शासन सत्ता हातमा लिएको ओलीको दावी छ। मनोनित केन्द्रीय सदस्यहरूको शपथ ग्रहण कार्यक्रमलाई बुधबार ललितपुरमा सम्बोधन गर्दै ओलीले भने, माघ 19मा ज्ञानेन्द्र र प्रचण्डबीच सहमति भएर त्यो उपद्रव भएको थियो। बाहिर राष्ट्रियताको कुराभित्र प्रक्रियावादीसँग साँठगाँठ गर्ने, त्यसपछि ज्ञानेन्द्र र प्रचण्डका बीचमा 5 बुँदे सहमति भएको बताउँदै ओलीले भने, के सहमति भएको थियो कि ज्ञानेन्द्रले भन्नु पर्यो कि प्रचण्डले भन्नु पर्यो, कसका विरुद्ध सहमति भएको थियो? त्यही सहमतिपछि ज्ञानेन्द्रले रोल्पा रुकुम जिल्लामा अभिनन्दन कार्यक्रम गरेको ओलीको दावी छ। लोकतान्त्रिक शक्ति रुकुम रोल्पा पाइने, टेक्न नसक्ने नेताहरू जान नपाउने, त्यही भएका नेता मारिने, ज्ञानेन्द्र जाने र त्यहाँ धुमधाम स्वागत गर्ने ओलीले भने। उहाँले अगाडि भने, त्यही काठमाडौँमा हामीले देख्यौं थापाथलीदेखि हिँडेर मंगल बजारसम्म उधुम स्वागतको थियो। स्वागत गर्नेहरू कसरी युवा शक्तिलाई दुरुपयोग गरिन्थ्यो, कसरी गुमराह पारिएको थियो। प्रचण्डले बाहिर क्रान्ति र राष्ट्रियताको कुरा गर्ने तर भित्रभित्र प्रतिक्रियावादी शक्तिसँग साँठगाँठ गरेको ओलीले आरोप लगाए। त्यसको शिकार नेपाल भएको र त्यसको मार अहिले आफूहरूले खाइरहेको ओलीले बताएका छन्। बाहिर क्रान्तिको कुरा, बाहिर राष्ट्रियता र कुरा बाहिर एक खालका परिवर्तनका कुरा, भित्रभित्र प्रतिक्रियावादी साँठगाँठ गर्ने ओलीले भने यसको शिकार नेपाल हुने गर्यो र हामीले अहिले पनि त्यसको मार खाइरहेका छौँ। अब आउनु अर्को समाचारतर्फ लागौँ। मान्छे हुन् कि भेडा, विश्वास नै लागिरहेको छैन धनराज गुरुङले भनेका छन्। नेपाली काङ्ग्रेसको 14औं महाधिवेशन अन्तर्गत उपसभापतिमा उम्मेदवार धनराज गुरुङले आफूहरूलाई सभापतिमा पराजित डाक्टर शेखर कोइरालाको हारमा विश्वास नभएको बताएका छन्। बुधबार कोइराला समूहद्वारा आयोजित पत्रकार सम्मेलनमा बोल्दै डाक्टर शेखर कोइरालाले निष्ठा र विचार राजनीतिमा निर्वाचन जितेको भन्दै उनले हारमा विश्वास नगरेको बताए। उनले यसअघि साहित्यिक रूपमा आफ्नो मन्तव्य प्रस्तुत गरे। उनले भने, पटक्कै विश्वास छैन, मान्दा पनि मान्दिन, नमान्दा नमान्दै पनि एउटा कुरा अचम्म लागिरहेको छ। बाबु भन्छ यी भेडा होइनन्, तर छोरो लुकेर सबै भेडा बेचिदिन्छ। अनि पिताजी भन्नुहुन्छ बाबु राजनीतिमा नैतिकता हुन्छ, तर छोरा भन्छ परी आउँदा नैतिकता पनि बेचिदिनुपर्छ। बा सभापतिको निर्वाचनमा महाधिवेशन प्रतिनिधिहरूले विचारभन्दा पनि व्यक्तिलाई हेरेर मतदान गरेकोमा उनले व्यङ्ग्यबाण गरे। उनले भने, पिताजीले हुर्काएको गोठभित्र नसकेर पो गोठ जस्तो देखिएको हो। बाबु यी सबै मान्छे हुन्, यिनीहरूसँग विवेक छ। तर छोराहरू भन्छन् यी कुरा कहाँ मान्छे हुन्, यी त सबै भेडा हुन्, सबै बेचिदिनुपर्छ। मलाई विश्वास लागिरहेको छैन। क्या हो क्या हो, सपना हो कि विपना? विचार र निष्ठाको पक्षमा उभिँदा म त केही थोर भई हार भएको छ, तर विचारले हारेको छैन, निष्ठाले जितेको पनि उनले बताए। उनले परिवर्तन एकै रातमा हुँदै अविरल नदी जस्तै शेखर कोइरालाको नेतृत्व देशभर हिँडिरहेको पनि बताए। अब आउनु अर्को समाचारतर्फ लागौँ। ओलीका प्रस्तावमाथि सुभाष नेवाङदेखि घनश्याम भूषाल सम्मले गरे चर्को आलोचना। देउवाले सभापतिमा हारे गठबन्धन सरकार ढल्छ। नेकपा एमालेको केन्द्रीय कमिटी बैठकमा केन्द्रीय सदस्य मनोनितदेखि नेताहरूको कार्य विभाजन समेत सन्तुलित नभएको भन्दै धेरैजसो पदाधिकारी र केन्द्रीय सदस्यहरूले आपत्ति जनाएका छन्। आइतबारको बैठकमा 10% केन्द्रीय सदस्य मनोनयनदेखि स्थानीय कमिटी, पोलिट ब्युरो, प्रदेश इन्चार्ज र नेताहरूको कार्य विभाजनप्रति नेताहरूले असन्तुष्टि जनाउँदै सच्याउन भनेका हुन्। तर ओलीले प्रस्ताव गरेका कुनै पनि प्रस्तावहरू संशोधन नगरी पारित गरिएको छ। ओलीले प्रस्ताव गरेका कमिटी र कार्य विभाजनप्रति नेता सुभाष नेवाङले यो बेठिक भो भनेर प्रतिवाद गरेका थिए। त्यस्तै पृथ्वी सुब्बा गुरुङले पनि यो गलत भयो, सच्याउनुपर्छ भनेका थिए। नेता युवराज ग्यावली र अष्टलक्ष्मी शाक्यले पनि छलफल नगरी एकपक्षीय ढंगले प्रस्ताव पेश गरेकोमा बैठकमा असन्तुष्टि जनाएका थिए। त्यस्तै सुरेन्द्र पाण्डे, नेता योगेश भट्टराई, गोकर्ण विष्ट लगायतका पदाधिकारीहरूले ओलीको प्रस्तावप्रति असन्तुष्टि जनाएका थिए। नेता घनश्याम भूषालले सबै विषयमा आपत्ति जनाएका थिए। यो घोर अन्यायपूर्ण र अपमानपूर्ण छ, भूषालले बैठकमा धारणा राखेका थिए। यो कुरा कुनै हालतमा पनि स्वीकार गर्न सकिँदैन, स्वीकार गर्ने बनाउनुहोस्, भूषालको भनाइ थियो। यति धेरै नेताहरूले प्रस्ताव संशोधन गर्न माग राखे पनि ओलीले पूर्व निर्वाचन गर्न चासो देखाएनन्। त्यस्तै नेता झपट रावले अध्यक्ष ओलीले 10 बुँदे पक्षधरमाथि कतले आग गरेको प्रतिक्रिया दिए। अर्को नेता निरज आचार्यले जाजरकोटको सहज इन्चार्जमा गरेको प्रस्ताव अस्वीकार गरेका छन्। अब आउनुहोस् अर्को समाचारतर्फ लागौं। एमसीसी विरुद्ध नाराबाजी गर्ने 42 जना प्रहरीको नियन्त्रणमा छन्। प्रहरी अमेरिकी सहयोग परियोजना मिलियनमा च्यालेन्ज कर्पोरियम एमसीसी विरुद्ध नाराबाजी गरेको भन्दै 42 जना पक्राउ गरेको छ। मंगलबार नयाँ बानेश्वर स्थित संसद भवन अगाडि एमसीसी विरुद्ध नाराबाजी गरेको भन्दै प्रहरी नेकपा क्रान्तिकारी माओवादीका नेता सीपी गजुरेल लगायत 42 जना पक्राउ परेको हो। आज मंगलबार पनि एमसीसी सम्बन्धी संसदबाट पारित गर्न खबरदारी गर्ने संसद भवन नयाँ बानेश्वर अगाडि प्रदर्शन गरिरहेको थियो। नयाँ बानेश्वरको पानी ट्याङ्की नजिकै सडकमा प्रदर्शन गरेका उनीहरूमाथि प्रहरीले लाठीचार्ज समेत गरेको छ। प्रदर्शनकारीले एमसीसी विरुद्ध नाराबाजी गरेका थिए। अब आउनुहोस् अर्को समाचारतर्फ।